Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको मेकानिक्सबाट हार्मोनिक अक्सिलेटरको चाहिँ न्युमेरिकल गर्नेछौँ। यो च्याप्टरबाट चाहिँ एभ्री इयर डेरिभेसन सोधिराखेको हुन्छ र कहिले कहिले न्युमेरिकल पनि सोध्न सक्छ। सो आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयरको हार्मोनिक अक्सिलेटर च्याप्टरको न्युमेरिकलहरू कभर गर्नेछौँ। सो न्युमेरिकल कभर गर्नुभन्दा पहिला हामी डेरिभेसन हामीले गरिसकेका छौँ भने फर्मुला रिभिजन गर्छौँ। सो फर्स्टमा छ हाम्रो एसएचएम इक्वेसन, x बराबर a sin omega t plus phi हुन्छ हाम्रो एसएचएम को इक्वेसन जहिले पनि। सो सेकेन्डमा हाम्रो सिम्पल पेन्डुलमको हामीले टाइम पिरियड निकालेका थियौँ 2 pi root over L by G भनेर। थर्डमा कम्पाउन्ड पेन्डुलम टाइम पिरियड चाहिँ हामीले 2 pi root over k square minus L square upon G GL हुन्छ। सो के भनेको चाहिँ वेयर के भनेको चाहिँ रेडियस अफ जाइरेसन। सो हामीलाई क्वेसनमा चाहिँ रेडियस अफ जाइरेसन पनि सोध्न सक्छ। एल भनेको distance from point of suspension to point of center of oscillation भन्छ। र यो कन्डिसनमा चाहिँ हाम्रो एउटा कन्डिसन सोध्छ, minimum time period condition. Minimum time period भनेर भन्छ। यो कन्डिसनमा चाहिँ हामी एल बराबर के राख्छौँ। माथिको इक्वेसनमा मिनिमम टाइम पिरियड कन्डिसन भनेर भन्छ, हामी एल बराबर के राख्छौँ। सो यो चाहिँ याद हुनु पर्यो, मोस्ट इम्पोर्टेन्ट यो नै हो। सो फोरमा हामीले स्प्रिङ मास सिस्टम पनि पढ्यौँ। स्प्रिङ मास सिस्टममा पनि टाइम पिरियड टी बराबर 2 pi root over M upon K हुन्छ। र अर्को छ हाम्रो सुपरपोजिसन अफ एसएचएम भनेर, यो चाहिँ हामी न्युमेरिकल गर्दाखेरि कभर गर्नेछौँ। अब चाहिँ हामी टियु पास्ट क्वेसनहरू सल्भ गर्नेछौँ ओल्ड is गोल्डबाट लिएर। So let's move on numerical. So यो चाहिँ हाम्रो क्वेसन छ, the minimum time period of compound pendulum is 2.5 second. Minimum time दिएको छ, where the acceleration due to gravity is 9.8 meter per second square. Acceleration दिएको छ, find the radius of gyration of compound pendulum. So compound पेन्डुलमको radius of जाइरेसन निकाल्न भनेको छ। Given minimum time period T minimum हामीलाई 2.5 सेकेन्ड दिएको छ। Acceleration due to gravity G को भ्याल्यु चाहिँ 9.8 meter per second square. Now we have time of compound pendulum भनेको 2 pi root over k square plus L square upon GL हुन्छ। For minimum time period, minimum time period को लागि L बराबर k हुन्छ भनेका थियौँ। L को ठाउँमा k को भ्याल्यु k राख्नुपर्छ। सो हामीलाई रेडियस अफ जाइरेसन चाहिएको छ भने त k राख्नु पर्यो। सो टाइम मिनिमम बराबर हामी के लेख्न सक्छौँ? 2 pi root over k square plus L को ठाउँमा पनि k square upon g k हुन्छ। सो टी मिनिमम भनेको हामीलाई 2.5 दिएको छ बराबर 2 pi k square plus k square भनेको 2k square upon gk, एउटा k cancel हुन्छ। सो 2.5 upon 2 pi, 2 पाईलाई हामीले लेफ्ट ह्यान्ड साइडमा लियौँ भने रुट ओभरभित्र 2k upon g बाँकी रहन्छ। सो अब स्क्वायरिङ गर्ने भन्ने त रुट हटिहाल्छ। 2.5 upon 2 पाईको स्क्वायर बराबर 2k upon g। So 2.5 को स्क्वायर भनेको चाहिँ हाम्रो 6.25 upon 2 पाईको स्क्वायर भनेको 4 पाई स्क्वायर बराबर 2k upon g। So g को भ्याल्यु पनि हामी 9.8 लेख्न सक्छौँ। सो g को भ्याल्यु 9.8 हामीलाई थाहा छँदैछ। सो अब चाहिँ हामी k भनेको के लेख्न सक्छौँ? K भनेको चाहिँ 9.8 upon 2 into 6.25 upon 4 pi square. So यो चाहिँ हामी क्यालकुलेटरमा सल्भ गर्ने हो भने k बराबर 0.77 मिटर आउँछ। सो हामीले रेडियस अफ जाइरेसन k बराबर 0.77 मिटर निकाल्यौँ। सो यति गर्ने हो भने हाम्रो 5 मार्क्सको न्युमेरिकल कम्प्लिट हुन्छ। सो यो चाहिँ हाम्रो कम्पाउन्ड पेन्डुलमको थियो। अब चाहिँ हामी नेक्स्ट एसएचएम को सुपरपोजिसन कन्डिसन युज गरेर न्युमेरिकल गर्ने। सो नेक्स्ट क्वेसन छ, two mutually perpendicular SHM are represented by x बराबर 4 sin omega t and y बराबर 3 cos omega t. Find semi-major axis and semi-minor axis of ellipse by their superposition. So 2073 TU को एक्जाममा सोधेको क्वेसन हो। सो यो चाहिँ सुपरपोजिसन को कन्सेप्ट युज गरेर हामी सल्भ गर्नेछौँ। Here given के छ भन्दाखेरि x बराबर 4 sin omega t and y बराबर 3 cos omega t। So यो दुईवटै both motion or both equation are SHM, simple harmonic motion को इक्वेसन हो। एलोङ एउटा चाहिँ x axis मा along x and y axis, y and they are perpendicular.
पर्पेन्डिकुलर पनि छ भने हामी sine omega t, 4 sine omega t छ भने साइन ओमेगा टी बराबर एक्स बाई 4 लेख्न सक्छौँ। यो 4लाई डिभाइडमा लग्न सक्छौँ, यति त गर्न मिल्छ। And similarly cos omega t बराबर y by 3 पनि गर्न मिल्छ। र स्क्वेयरिङ एन्ड एडिङ गर्ने हो भने, स्क्वेयरिङ एन्ड एडिङ गर्ने हो, स्क्वेयर गरेर एड गर्ने हो भने के हुन्छ? Sine square omega t plus cos square omega t बराबर एक्स बाई 4 को whole square plus y by 3 को होल स्क्वायर हुन्छ। सरी, थोरै तल भएछ। Sine square omega t plus cos square omega t, sine square omega t plus cos square omega t. First चाहिँ हामीले स्क्वेयरिङ गरौँ, त्यसपछि एड गरौँ भने हाम्रो इक्वेसन यस्तो हुन्छ। So sine square omega t plus cos square omega t भनेको त sine square theta plus cos square theta भनेको 1 हुन्छ। So x by x square by 4 को square 16 plus y square by 9 equal to 1 लेख्न मिल्छ। So but the standard equation of ellipse, ellipse को स्ट्यान्डर्ड इक्वेसन के हो? हामीलाई major, semi major and semi minor axis of ellipse सोधेको छ भने x square by a square plus y square by b square बराबर 1 हुन्छ। So comparing both equation, दुईटै इक्वेसनलाई कम्पेयर गर्ने हो भने ए स्क्वायर बराबर 16 हुन्छ, इम्प्लाइज that ए बराबर 4 हुन्छ। बी स्क्वायर बराबर 9 छ, इम्प्लाइज that be बराबर 3 हुन्छ। सिन्स ए चाहिँ ग्रेटर देन बी छ भने देयरफोर सेमी मेजर एक्सिस भनेको कति हो? 4 हुन्छ। ठुलो चाहिँ जहिले पनि मेजर एक्सिस हुन्छ र सेमी माइनर एक्सिस भनेको चाहिँ 3 हुन्छ जहिले पनि। सो यसरी चाहिँ हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ। अब चाहिँ हामी एउटा रडलाई कम्पाउन्ड पेन्डुलम को केसमा न्युमेरिकल गर्नेछौँ। सो अर्को टाइपको क्वेसन चाहिँ हाम्रो यो छ। A thin uniform bar of length 100 cm, 100 cm भनेको 1 मिटरको युनिफर्म बार दिएको छ, is made to oscillate about an axis through its end. So जुन लेन्थ अफ रड छ त्यसको इन्डमा अक्सिलेट हुन्छ भनेको छ, वान इन्डमा। Find the period of oscillation. एउटा पिरियड अफ अक्सिलेसन मात्रै सोधेको छ। यति निकाल्न त इजी भइहाल्छ, टाइम पिरियड निकाल्न त इजी भइहाल्छ जहिले पनि। एन्ड टु अदर पोइन्ट्स, दुईवटा अरू पोइन्ट्स निकाल्नु भनेको छ about which it can oscillate with the same time period. So जुन टाइम पिरियड हामी निकाल्छौँ त्यो टाइम पिरियड सेम हुने दुईवटा अरू पोइन्ट, अरू लेन्थ हामीलाई निकाल्नु भनेको छ। सो यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ इक्जामको लागि। सो गिभेन के छ हाम्रो भन्दाखेरि गिभेन छ हाम्रो लेन्थ एल बराबर 100 cm छ, 1 मिटर लेख्न सक्छौँ हामी।
र हाम्रो टाइम पिरियड निकाल्नु भनेको छ। We know that we have time period t बराबर 2 pi root over I भनेको moment of inertia upon mgh, mass, gravity and distance. H भनेको चाहिँ distance from axis to the center of mass सम्मको डिस्टेन्सलाई h भनेको छ। यसमा यो चाहिँ हाम्रो टाइम पिरियड निकाल्ने formula of uniform bar length दिएको छ। सो वेयर यो बुझ्नको लागि लेख्न सकिन्छ h बराबर distance from axis to center of mass र g भनेको चाहिँ हाम्रो 9.8 meter per second square हुन्छ जहिले पनि। M भनेको मास अफ बार, गिभेन जुन बार छ त्यसको मास, र I भनेको चाहिँ moment of inertia MI। So यति धेरै कुरा चाहिन्छ हामीलाई टाइम निकाल्नको लागि। So moment of inertia I हामीलाई चाहिएको छ, यो त दिएको छैन। सो हामीलाई केस के भनेको छ, युनिफर्म बार भनेको छ। Uniform bar through its end axis हो। एन्ड एक्सेसमा moment of inertia of rod कति हुन्छ हामीले क्लास 12 मा पनि पढेको हो र हामीले डेरिभेसन गरिसकेका छौँ। 1/3 ml square हुन्छ। सेन्टरमा चाहिँ ml square by 12 हुन्छ र वान एन्डमा चाहिँ 1/3 ml square हुन्छ। At axis through its end point and perpendicular to length. So one end axis र perpendicular to length मा moment of inertia 1/3 ml square हुन्छ। र h भनेको also h भनेको चाहिँ हाम्रो distance from axis to center of mass, center of mass सम्मको डिस्टेन्स हो भन्यौँ भने h भनेको त हाम्रो सेन्टर अफ मास कुन कन्डिसनमा हुन्छ, L/2 लेन्थको हाफमा सेन्टर अफ मास हुन्छ। So distance from axis to center of mass h भनेको चाहिँ लेन्थ बाई 2 हुन्छ। सो यो भनेको चाहिँ हाम्रो 100 cm दिएको छ, cm मै राखौँ ठिक छ, अपन 2 हुन्छ, यो 50 cm हुन्छ। सो टाइम पिरियड t बराबर 2 पाई रुट ओभर I भनेको चाहिँ हामी 1/3 m L square upon mg र h को ठाउँमा यो भ्याल्यु नराख्दा पनि हुन्छ है, नराख्दा पनि हुन्छ। h को ठाउँमा चाहिँ L/2 राखिदिने। सो h हाम्रो फर्मुलामा h थियो, h को ठाउँमा पनि L/2 हुन्छ भन्यौँ हामीले, L/2 लेखिदिने। सो 2 पाई छँदैछ, रुट ओभर एउटा L ले एउटा L cancel हुन्छ, M ले M cancel हुन्छ, अनि यो 1/3 L square, sorry L cancel गरेन मैले, ठिक छ, L/2 हुन्छ। यसलाई चाहिँ हामी t बराबर 2 पाई एउटा L cancel हुने हो भने यो 2 माथि जान्छ, 2 L upon, sorry G छुटेछ, 2 L upon 3g हुन्छ। यो चाहिँ हाम्रो मेन अपन हो, तलको चाहिँ माथि जान्छ, हामीलाई थाहा छँदैछ। सो यति हुन्छ। अब हामी भ्याल्यु राखिदिने हो भने 2 pi root over 2 into length भनेको 1 मिटर छ अपन 3 इन्टु 9.8 छ भने यो चाहिँ हाम्रो आन्सर 1.64 सेकेन्ड हुन्छ। सो हामीले सिएममा थियो मिटरमा राख्यौँ। So therefore time period of oscillation T बराबर 1.64 सेकेन्ड चाहिँ हाम्रो आन्सर आउँछ। यो चाहिँ हामीले टाइम पिरियड निकाल्यौँ, तर हामीलाई क्वेसनमा other 2 points about which it can oscillate with the same time period भनेको छ, त्यो पनि हामी निकाल्छौँ। Now other 2 points, other points with same time period, same time period हुने अरू दुईवटा पोइन्ट पनि सोधेको छ। Now we have equivalent length of compound pendulum. So equivalent length of compound pendulum कति हुन्छ भन्दाखेरि L बराबर I upon MH हुन्छ। सो H भनेको हामीलाई थाहा छँदैछ, distance from axis to center of mass सम्मको डिस्टेन्सलाई डिनोट गरेका छौँ। I भनेको moment of inertia, moment of inertia 1/3 ML square हुन्छ अपन MH भनेको L by 2 छ हाम्रो। सो MM क्यान्सल हुन्छ, एउटा L cancel हुन्छ भने 1/3 L अनि यो 2 छ, यो 2 त अपनमा हो भने 2 माथि जान्छ जहिले पनि, 2/3 L हुन्छ। सो L बराबर इक्विभ्यालेन्ट लेन्थ बराबर 2 इन्टु 1 मिटरमा राख्यौँ, लेन्थ L भनेको 1 थियो अपन 3 हुन्छ। सो यो चाहिँ कति हुन्छ भ्याल्यु यसको 33.33 आउँछ, सरी 0.33 आउँछ नियरली चाहिँ। सो L बराबर 0.33 आउँछ। यो त एउटा पोइन्ट भयो। सो अर्को पोइन्ट कति हुन्छ भन्दाखेरि so another point is at कति डिस्टेन्समा हुन्छ, टोटल डिस्टेन्स भनेको 1 हुन्छ, 1 माइनस 0.33 बराबर सो 0.67 मिटर। सो यो चाहिँ हाम्रो मिटरमा आन्सर हुन्छ। सो यसलाई चाहिँ हामी L1 अरू यसलाई चाहिँ L2 भनेर डिनोट गर्न सक्छौँ। सो यसरी चाहिँ हाम्रो दुईवटा पोइन्ट आउँछ। Hence 0.67 meter and 0.33 meter are other points with same time period. So यसरी चाहिँ हाम्रो न्युमेरिकल कम्प्लिट हुन्छ for 5 marks. So if this video helped you, then don't forget to like, share and subscribe. So thank you for watching.